उनीहरूलाई एक्सप्लेन गर्नु थाल्यो भने त अन्त जिन्दगी कहाँ यस्तो रमाइलो हुन्छ त। कस्तो दामी हौ बाफ्रे। स्पेसली मकर सङ्क्रान्तिहरूतिर होइन थाउजन्ड्स अफ साधुहरू आउनुहुन्छ। यो परशुराम कुण्डलाई चाहिँ किन चाहिँ परशुराम कुण्ड भनिएको हो त? पछाडि उसलाई चाहिँ मातृ हत्याको श्राप लाग्यो क्या, अनि त्यो श्राप चाहिँ के हो भन्दाखेरि
वहाँ आज भी जो है रेणुका कुंड का पानी लाल है।
सेवा नमस्ते सबैजनालाई, फेरि पनि सरी फेरि रिटेक।
दर्शन
सेवा नमस्ते
दर्शन गाइस,
यतिकै हालिदिन्छु म। फेरि पनि स्वागत छ हजुरलाई मेरो अर्को भिडियोमा। नयाँ दिन नयाँ भिडियोको साथ उपस्थित भइसकेको छु। आज म मात्र होइन, म, मेरो बहिनी एन्ड हाम्रो जोजो, हामी तिनजना चाहिँ जाँदैछौँ आज। बाहिर टाइटल पनि थाहा पाइसक्नुभयो होला, कहाँ? परशुराम कुण्ड।
परशुरामको
फर्स्टमै भन्छु नि होइन, हजुरहरूले हामी कहीँ गए पछाडि कमेन्टमा हामीलाई ठाउँहरू रिकमेन्ड गर्नु भन्नुको रिजनै यसरी हो, हामीलाई थाहा हुँदैन नयाँ ठाउँमा कहाँ जाने, मेन मेन ठाउँहरू कहाँ हो, कता गएर एक्सप्लोर गर्ने थाहा हुँदैन नि त नि। त्यही भएर मैले कमेन्टहरूमा भनेको थिएँ, तर हजुरहरूले कति धेरै कमेन्टहरू लेखिदिनु भएको थियो यो ठाउँ त्यो ठाउँ भनेर कति रिकमेन्ड गर्नुभएको थियो कि। तर यस्तो हो, मैले हिजोको भ्लगमा पनि लास्टमा भनेको थिएँ, त्यो कतिले हेर्नुभयो हेर्नु भएन। यस्तो हो क्या, जस्तै अब नेपाल गएको छौँ, नेपालमा सपोज म झापामा छु अरे होइन, तर हजुरहरूले चाहिँ पोखरा जानु न, पोखरा क्या दामी छ, मुस्ताङ जानु न, मुस्ताङ कति दामी छ नेपालको, त्यस्तोहरू भन्नुभएको छ क्या। त्यो त कति टाढा टाढा ठाउँहरू भन्नुभएको छ। त्यो चाहिँ अब दामी अरुणाचलको दामी, अरुणाचल त स्टेट यस्तो ठुलो छ कि यस्तो ठुलो छ, अब त्यो त मलाई याद थियो, तर यहाँ आएर झन् थाहा हुँदैछ कि नेपालको हाफ जति त अरुणाचल प्रदेश मात्र होला क्या नि मन्जोजो, त्यस्तो ठुलो छ क्या। अनि मैले गुगलहरूतिर नि हेरेँ, हजुरहरूले रिकमेन्ड गर्नुभएको ठाउँहरू क्या दामी दामी, कसम गइहालौँ जस्तो भएको कि। तर केही छैन, हामी त अब यताको साइडमा छौँ, यताको साइड नै एक्सप्लोर गर्छौँ होइन। आजको परशुराम कुण्ड पनि हजुरहरूले नै भन्नुभएको कमेन्टबाट। अनि यहाँबाट कति घन्टा लाग्छ भनेको 3-4 घन्टा भन्नुभयो मन्जोजोले होइन। एटलिस्ट त्यहाँसम्म चाहिँ जाउँ ल भनेर चाहिँ हामी आज जान्छौँ परशुराम कुण्ड। के छ कस्तो छ हजुरहरूलाई सबै देखाउँछौँ। हस्, आज त मुड पनि क्या फ्रेस भइरहेको छ हौ।
हस्।
अम्बो, हिजो चाहिँ फेरि के भएको हो, उनका दिदीहरूलाई पनि त्यस्तै भइरहेको थियो अरे, त्यो गर्मीले पनि होला क्या, त्यो कस्तो अघि नानासँग कुरा गरेको थियौँ नि, त्यस्तै भइरहेको छ अरे आज वेदरहरू गर्मीहरूले पनि होला क्या, निन्द्रा मात्र लाग्ने अलस हुने जाने। तर आज त्यस्तो छैन साथीहरू, आज सुपर फ्रेस।
तर मलाई त वेदरले पनि नवेदरले पनि आएन।
त अल्छी नि। अनि त डह्रो पो पर्यो त साथीहरू हामीलाई त। अनि आज त समयले साथ चाहिँ दिनुपर्ने हुन्छ साथीहरू। यहाँ यस्तो भए पनि पुरा अफ रोड छ अरे कि, अफ रोड सानो बाटो, पानी ठुलो भयो भने चाहिँ त्यो एउटा जग्गामा चाहिँ पुरा त्यो हुन्छ नि माथिबाटै आउँछ अरे, त्यहाँ चाहिँ प्रब्लम हुनसक्छ।
अफरोड होइन बिचमा।
तर केही छैन, let's hope for the best. त्यो अन the way भ्यूहरू यस्तो भिडियो गर्दै जानु पर्यो, देखाउनु पर्यो मेरो युट्युब फ्यामिली मेम्बरलाई भनेको। पानी त झलझल झर्दैछ, बादल वर्षा बिजुली श्रावणको पानी, चिसो चिसो मौसम छ, मौसम तातो जवानी। के भयो?
पछाडि सोध्न त्यसलाई।
खाली भएर यता उता हुँदैछ।
रिस्ताले कतिचोटि हाई गर्छ नि, गर्नुपर्ने हुन्छ है। आम्मामामा, यसलाई देखेर त घरिघरि त मलाई अल्छी लाग्छ नि हौ। पसाइदे पसाइदे बहिनी पसाइदे।
स्वात्तै।
आम्मा, मनी जोजोले फर्स्ट टाइम देख्नुभएको अरे यस्तो सुतुवा भ्लगर। हेलो भ्लगर, हाई। अझ बन्नी भनी सुत्छ पो त मेरो बहिनी। फेरि तँलाई प्राइभेसी दिएन भन्छ, भन्नुहोस् न, ओइ उठ, नसुत नसुत।
हिजो के डायलग दिएको?
गाइज हामी यहाँ पुग्न पुग्न लाग्यौँ होइन, बट स्टिल मैले हजुरहरूलाई अन the way केही देखाएको छुइनँ, किनभने पानी परेको परे पानी परेको परे। मन्जोजोले भन्नुभएको कि हामी यसरी कतै धार्मिक स्थलहरूतिर गइराखेको बेला यसरी पानी पर्यो भनेको चाहिँ राम्रो अरे, अब राम्रो मानिन्छ अरे। कस्तो अरे त्यो?
बुद्धिस्टमा चाहिँ अब यस्तो धार्मिक प्लेसमा गयो भने चाहिँ यस्तो पानी पऱ्यो भने चाहिँ थ्याप्पै भन्छ क्या। त्यो भनेको चाहिँ मतलब एकदम मतलब welcome गरेको, मतलब त्यहाँको मतलब जस्तो जङ्गलको देवताहरूले भन्दैन त्यस्तो welcome गरेको टाइपको भन्छ क्या।
गरेको भन्नुहुन्छ अरे। तावाङ त झन् जानै पर्ने ठाउँ, यस्तो दामी रहेछ। म त गुगलमा मात्रै हेरेर बसेँ साथीहरू, के गर्नु कहिले त्यो त कता गरे गुवाहाटीदेखि,
गुवाहाटीदेखि सिधै गाडी पाउँछ क्या, अपोजिट क्रस भएको त्यो
गुवाहाटी त हामी अस्ति आउँदाखेरि कहाँ क्रस भएर त्यो त बेलुका बेलुकातिरै गुवाहाटी आइपुग्यो। गुवाहाटी स्टेसनमा पनि हामी ओर्लेको थियौँ त्यहाँ है।
अनि त्यस्तो रे नि त, त्यसरी भन्नुहुन्छ होइन, पानी रहन्छ कि भन्छु, रहन्छ कि भन्छु, रहँदै रहँदैन, रहँदै रहँदैन। अनि अर्को कुरा साथीहरू, अघि मैले 4 घन्टा लाग्दो रहेछ भनेको थिएँ नि, क्या सिरियस भएर मन्जुले हामी ढिलो गर्छौँ भनेर चाहिँ छिटो गरोस् भनेर चाहिँ त्यसरी भन्नुभएको रहेछ। 2 घन्टा अलिकति अब पानी सानी नपरेर रोड अलिकति 1.5 घन्टाहरूमै पुग्दो रहेछ कि, 4 घन्टा लगाइदिनु भएर हौ। यस्तो अब म कपाल यस्तो सिधा पार्न थालेको। अब एउटा हाम्रो म्याडम त पछाडि मस्त निदाइराख्नु भएको छ हो, मस्त निदाइराख्नु भएको छ, उठेको छ,
ल मुख खोलिरहेछ त, भइरहेछ।
यस्तै हो, मस्त मस्त हस् सुतोस्।
पानी हाल्छ
गाइस अब एकछिन मूत्र विसर्जन गर्नुपर्ने हुन्छ। यहाँ कहाँ हो, यहाँ चाहिँ पानी परेको छैन, हाम्रो भगवान्ले कुरा सुनिदिनु भयो जस्तो छ। तर एउटा कुरा कि गाइज, मन्दिरहरू जाँदा, यसरी धार्मिक स्थलहरू जाँदा जहाँसम्म मलाई लाग्छ, मैले पनि यो कुरा पहिला थाहा थिएन, हजुरहरूकै कमेन्ट थ्रुबाट मैले सिकेको थिएँ, यो बुझेको थिएँ, जानेको थिएँ, कालो लुगाहरू लाउनु हुँदैन, कालो कलरकोहरू भनिन्छ नि त। अब मान्छेको एउटा एउटा विश्वास हो, त्यो एक्ज्याक्ट रिजन चाहिँ मलाई थाहा छैन, तर मन्दिरहरू जाँदा कालो कपडाको लुगाहरू नलाउनु रे क्या। हामी त सबैले कालो लगाएको छौँ फेरि, excluding you. It looks like black नै। ल हजुरको यहाँ हेर्नु न गाइज, मन्जोजोले ब्ल्याक लगाएको जस्तो देखिँदैन, तर त्यो ग्रे अरे। यहाँ आउनुहोस् त नजिकमा, यहाँ हेर्नु त, यो कसरी ग्रे हो मन्जोजो? It's black bro.
grey हो भगवान, यही अब ट्यागमै लेखेको छ।
म त कालो, म त कलर ब्लाइन्ड भयो कि के हो? एक त पार्सियली ब्लाइन्ड त हो नै है, छैन।
होइन छैन,
टच मी not अमै नि, ए touch me not, touch me not, लजवती फुलै पो हो कि चुमेर हेर्छु आज। सानोमा हामी कति खेल यस्तो गर्थ्यौँ। सुतेको त कत्रो सुतेको, आमामा सपना देखिस्, पुरै पुरै देखिस् होला।
सपना त केही देखिनँ कि सिट बेल्ट यहाँ अप्ठ्यारो भइरहेको
तँ त नि तलदेखि यहीँसम्म सुतेको हौ बहिनी।
केही देख्नु यो बाटो।
क्या सुतुई भगवान्, अनि भिडियो गर्दै आएको, तेरो प्राइभेसी भङ्ग गरिदिएको।
के को प्राइभेसी हौ?
अनि ट्रेनमा सुत्दा नि तेरो भिडियो गरेँ अरे, कस्तो कमेडी है।
गाइस त्यस्तो केही पनि होइन, हामी दुईजना अन क्यामेरा अफ क्यामेरा कस्तो छु के छु यस्तै हो हामी, त्यो केही उयो होइन।
होस् छोड्दे, एक्सप्लेन गर्नु पर्दैन, हाम्रो बन्द बुझ्नेले बुझिहाल्नुहुन्छ हो, त्यस्तै हो। अब उनीहरूले एक्सप्लेन गर्नु थाल्यो भने त अन्त जिन्दगी कहाँ यस्तो रमाइलो हुन्छ त।
हामी कानको त एउटै लाउँछु,
तर यो आज यत्तिकै मिलेको, हिजो मैले यो लगाएर आएको थिएँ कि अस्ति यसलाई नि मन पऱ्यो भनेको थिएँ नि त, अनि यस्तो यो बिर्तामोडमै पाउँछ कहाँ, अनि लिएको थिएँ कि, कस्तो राम्रो क्या। म त चेरी अन टप हो नि फेरि।
चेरी अन केक हो,
ए चेरी अन केक ल्याएको थियो,
चेरी अन टप हुन्छ खासमा कि उयो चाहिँ, तर चेरी अन केक लेखेको।
होस् न त नि।
सजिलो भइरहेको
जिन्दा कस्तो कम्फर्ट जोनमा छु त म। ला हेर्न मन्जु जानुभएको देख्ने, तर हिँड्नु पनि मजा आयो।
मजाले लौ मान्छे चाहिँ के लगाएको गएको गएको
देख्नेले देखि जान्छ बहिनी, तर याद थियो कि थिएन यस्तो के अरे उयोहरूतिर जाँदाखेरि ब्ल्याक कलरको लाउँदैन भनेर,
बुझ्नेले बुझिजान्छ। तर एउटा कुरा पनि हो, हामी मन्दिर पूजा गर्दैनौँ नि त।
त्यो पनि हो। अनि त्यसको यहाँ नि होइन के हो कस्तो हो भनेर म अहिले एकछिनमा भन्छु नि ल, मैले जानेको बुझेको जति हजुरहरूलाई पनि बुझाउँछु सुनाउँछु। हामीलाई त चढ्नै दिनुहुन्न त गाडी, नचढ्नु हामी चाहिँ बहिनी बस्दैछ अगाडि। अब पुग्न पुग्न लाग्यौँ होला। अनि यहाँ अन the way कस्तो राम्रो भ्यू लाग्यो क्या। अन्त त्यस पछाडि म भिडियो गर्छु भनेर म चाहिँ यहाँ ओर्लेको होइन, कस्तो चिल्याक्स, यता त पानी पनि परेन कि क्या हो, परेन जस्तो छ। चिल्याक्स पारामा रिल्याक्स पारामा मेरो ब्याकग्राउन्डमा भ्यू देख्न सक्नुहुन्छ, दामी स्याटेस्ट दामी। माथितिर गयो भने झन् त ल्यान्डस्केपहरू दामी देख्नु। मैले यहाँ यति दिन बसेँ नि होइन, मेरो टाउको मात्रै आउँछ क्या, यति दिन बसेँ नि होइन, मैले थाहा पाएको कुरा चाहिँ नि होइन, यो अरुणाचलको ब्युटी भनेको चाहिँ पुरा उयोहरू रहेछ क्या, खोलाहरू, नदी। यतातिर त नदी भन्छ, हामी त ठुलो बग्नेलाई मात्रै नदी भन्छ नि, यता त खोलालाई नदी, अब हिन्दीमा नदी, नदीहरू रहेछ क्या, क्या दामी दामी। अनि त्यो ठाउँ पनि त्यो नदीले गर्दा नदीकै नाममा चिनिने क्या होइन मन्जोजो, मलाई चाहिँ त्यस्तो लाग्यो है। यहाँतिर क्या यहाँको अरुणाचलको ब्युटीहरू भनेकै प्रायः नदीहरू, अरू पनि कति छ खोलाहरू, अरू अरू पनि ब्युटी, कस्तो राम्रो।
खोलाहरू, खोला माउन्टेन नेचर मात्रै क्या।
आज चाहिँ कस्तो कहाँ अर्कै ठाउँमा आनन्द आयो जस्तो भइरहेछ आज पनि। तर यतातिर साँच्चीकै कि मन्जोजो, हामी हिजो कता गएको थियौँ, यता भयो, हिजो त भइहाल्यो, अस्तिहरूतिर गयो नि, सबै नेचुरल ब्युटीले भरेको क्या है, त्यो आर्टिफिसियल त्यस्तो साह्रो केही पनि नै
गोल्डन पगोडा 10 माला। अरुणाचलमा यही हो
ब्युटी। अम्बो अरुणाचल त कत्रो मन जो मलाई कहाँ जानु मन पऱ्यो भन्नु न त, त्यो तावाङहरू अति जानु मन पऱ्यो। अब चाहिँ भ्यू देखाउँदै जान्छु। अब त क्लियर भयो नि त, अघि त पानी पऱ्यो, अहिले त घाम लाग्यो।
घाम लाग्यो,
Thank you God, सुन्नुभयो।
महादेवले कुरा सुन्यो अरे।
Oh my God! Guys, त्यो हुन्छ नि कस्तो दामी हो, बाफ्रे कताबाट देखौँ। अम्बो भगवान क्या दामी। See the beauty guys, Parshuram कुण्डको। अम्बो
हामी त्यहाँ पुग्नु पर्ने अहिले।
हामी ऊ यहाँ पर छ नि गाइस, त्यो बिचमा ढुङ्गा देख्नु हुँदैछ ठुलो, त्यसको साइडमा पुग्नुपर्ने हो।
सिँढी देखा कहाँबाट छ हेर्छु।
ऊ त्यो सिँढीहरू छ नि, हो यो सिँढीहरूबाट चाहिँ हिँड्दै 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 चाहिँ यहाँ तल झर्नुपर्ने, यहाँ तलै। कति दामी। यहाँ चाहिँ क्या सबै सामानहरू किन्न, थाली, पूजाको थालीहरू, पूजाको सामग्रीहरू किनेर यहाँबाट जानु पर्दो रहेछ। हामी सिँढी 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 हिँडेको कति सयवटा सिँढी भइसक्यो होइन। अगाडि हेर्दै हिँड्नु होला हजुरहरू पनि। अनि हामीले यहाँ लोकल मान्छेहरूलाई सोधेको कतिवटा सिँढी छ टोटलमा भनेर, कसैले 600 भन्नुभयो, कसैले 700, कसैले 750। उहाँहरूले पनि अब एक्ज्याक्ट काउन्ट गर्नुभएको छैन र, किन भन्दाखेरि नयाँ सिँढीहरू थपेको छ अरे नि त, अझै बनाउनु हुँदै रहेछ नि त है। सिँढी त तलबाट स्टार्ट भइसकेको कि हामी आधी उधी हिँडिसक्यौँ। अब यता तल म सबै हजुरहरूलाई भन्दै भन्दै लग्छु नि, हस् अलिकति केयरफुल भएर हिँड्ने सिजलिङ रोहिणी, फेरि भिडियो गर्ने चक्करमा लड्लास् नि। गाइस हजुरहरूले देखिराख्नु भएको होला, मलाई सायद त देख्नु भएको छैन होला, तर मेरो ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ हजुरहरूलाई। मैले यहाँ परबाट पनि टोटली देखाएँ होइन। अहिले हामी छौँ एक्ज्याक्ट परशुराम कुण्डमा। परशुराम कुण्ड चाहिँ यहाँ चाहिँ हिन्दू धर्मावलम्बीहरूको लागि चाहिँ एकदमै पवित्र स्थल हो, जहाँ चाहिँ डिफ्रेन्ट प्लेसेस अफ the वर्ल्डबाट आउनुहुन्छ मान्छेहरू। स्पेसली अहिले त अब सिजन छैन होइन, सिजनमा चाहिँ यति बेसी मान्छे आउनुहुन्छ, यति बेसी मान्छे आउनुहुन्छ, स्पेसली मकर सङ्क्रान्तिहरूतिर होइन, थाउजन्ड्स अफ साधुहरू आउनुहुन्छ, यहाँ स्नान गर्नुहुन्छ। र यहाँ स्नान गर्नुको रिजन के हो र यति धेरै टाढाबाट मान्छेहरू, यति धेरै तीर्थयात्राहरू किन गर्नुहुन्छ भनेर चाहिँ म अहिले एकछिन पछाडि भन्छु होइन। अनि यो परशुराम कुण्ड चाहिँ लोहित जिल्लामा पर्छ है, अरुणाचलको लोहित जिल्लामा पर्छ। बाँकी कुरा अरू पनि देखाउँछु र सबै कुरा भन्दै जान्छु। Let's go. यो चाहिँ पुरानो सिँढी थिएछ, पहिला चाहिँ यतातिर जिगज्याग जिगज्याग भएको होइन, अनि यो बनाउनु गर्नुभएको र अहिले हामी हिँड्दै गरेको छु। यो चाहिँ नयाँ रहेछ क्या, अझै पनि बनाउनु हुँदै थियो नि, माथि देख्नुभयो नि। हो यहाँबाट हेर्दा पनि कस्तो दामी बब्बाल देखेको हौ, डरलाग्दो पनि हेरिराख्दाखेरि। तर अझ नि पछि जब त्यो सिजन हुन्छ नि गाइस, त्यति बेला त यो त नि निलो हुन्छ अरे। अनि यो बिचबिचमा ग्याप देख्नु हुँदैछ, त्यो पनि केही देखिँदैन अरे, डल्लै निलो हुन्छ अरे, डल्लै यतिको पनि देखिँदैन अरे, त्यस्तो खतरा पानी आउँछ अरे क्या। यहाँ झन् नजिक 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 हुँदै आउँदा त अम्बो कस्तो दामी खतरा खतरा देख्दैछु गाइस। अब भिडियोमा के कस्तो देखेको छ, किनभने नेकेड आइजले जति देख्यो क्यामेराले त जस्तो सुकै खतरा लेन्स हो त्यस्तो दामी त कहिले पनि भ्याउँदैन होइन, होइन भ्याउँछ दामी दामी लेन्सले त, तर जति पनि यहाँ भिडियोमा देख्दै हुन्छ नि त्योभन्दा चाहिँ अब डबल दामी देखिरहेको छ नि अब रियलमा। सो यहाँ चाहिँ मुख धुनु पर्यो। वा कस्तो दामी पानी, कस्तो चिसो आनन्द भयो गाइस। अम्बो क्या सेटिस पानी हौ, अम्बो दामी नि, कस्तो वर्थ कमिङ here क्या गाइस। म यहाँ तल गएर भिडियो गरौँ भने मेन तारा राई अनि शान्ति लामाले भन्नुभएको छ त्यहाँ नजिक नजिक नजाने भनेर हाम्रो आमाहरूले, प्लस हामी आफैले पनि बुझेर जाँदिनँ, चल्दै हिँड्छ भन्दैमा अब यस्तो कस्तो डरलाग्दो पानी आइरहेको छ होइन, भरे पानी बढेर आयो भने त्यस्तो पनि हुनसक्छ नि त। सो म यहाँ माथि आएर बोलिरहेको छु कि तर यो पानी नजिकै देख्दैछ होला है रिस्ता, नजिक जस्तो देख्दैछ होला, तर त्यो पानी चाहिँ तलै छ होइन। मैले अघि पनि भने परशुराम कुण्ड चाहिँ लोहित जिल्लामा पर्छ अरुणाचलको भनेर होइन। अनि परशुराम चाहिँ को हो भन्दाखेरि चाहिँ नि होइन एउटा विश्वास पनि छ क्या, परशुराम चाहिँ नि होइन लर्ड विष्णुको 6th अवतार हो भनेर पनि एउटा विश्वास छ। प्लस फेरि उहाँ चाहिँ इमोर्टल हो अजम्बरी हो भन्ने पनि एउटा विश्वास छ। इभन दो उहाँ चाहिँ ब्राह्मण फ्यामिलीमा जन्मिए पनि he chose to be a warrior. अनि अर्को कुरा चाहिँ यो परशुराम कुण्डलाई चाहिँ किन चाहिँ परशुराम कुण्ड भनिएको हो त, स्पेसल रिजन अब धेरै होला, दन्तकथाहरू सुन्दा, मान्छेको अब पुरानो कुराहरू सुन्दा, कथाहरू सुन्दाखेरि आफ्नो आफ्नो जे सुन्नु भएको छ जे थाहा भएको छ त्यस्तै हुन्छ। तर मैले जहाँसम्म सुनेअनुसार थाहा पाएअनुसार यहाँको बारेमा के हो भन्दाखेरि चाहिँ फर्स्टमा चाहिँ नि होइन सप्तऋषि जमलदार चाहिँ घोर तपस्यामा हुनुहुन्थ्यो, जो चाहिँ परशुराम कुण्डको बाबा हुनुहुन्थ्यो। उहाँ चाहिँ एकदम घोर तपस्यामा हुनुहुन्थ्यो। त्यसको लागि चाहिँ उहाँलाई एकदम पवित्र जल चाहिएको थियो क्या। अनि त्यस पछाडि उहाँले आफ्नो वाइफ देवी रेणुकालाई अगाडिको नदीमा गएर त्यो पवित्र जललाई लिएर आउनु भन्नुभयो। उहाँले चाहिँ ओके भनेर जानुभएको थियो होइन। तर त्यो नदीमा पुग्दाखेरि चाहिँ रेणुका देवीको चाहिँ ध्यान भङ्ग भयो। किन भन्दाखेरि उहाँले गन्धर्वको राजा र केही अप्सराहरूलाई देख्नुभयो। उहाँहरूलाई देखे पछाडि चाहिँ आफ्नो ध्यान भङ्ग भयो। प्लस उहाँ टाइमको पत्तै भएन क्या, ला अब मैले यो जल चाहिँ अब अन टाइम पुऱ्याउनु पर्छ भन्ने भएन नि त, बिर्सिनु भयो। तर जब त्यस पछाडि जल लिएर जानुभयो नि उहाँ पुग्नुभयो, त्यति बेलासम्म चाहिँ सप्तऋषिको ध्यान भङ्ग भइसकेको थियो, टाइम पनि सकिसकेको थियो होइन। अनि त्यो रिस क्रोधले गर्दाखेरि चाहिँ नि होइन आफ्नो रिसमा उहाँले के आदेश दिनुभयो भन्दाखेरि आमाको चाहिँ छोराहरूलाई भन्नुभयो आमाको चाहिँ बलि चढाउने, अनि त्यो अरूले कसैले नगरेर परशुराम कुण्ड चाहिँ एकदम आज्ञाकारी होइन। अनि परशुराम कुण्डले आमाको बलि चढायो, पछाडि उसलाई चाहिँ मातृ हत्याको श्राप लाग्यो क्या। अनि त्यो श्राप चाहिँ के हो भन्दाखेरि जुन बन्चरोले आमाको घाँटी राखेको थियो त्यो चाहिँ अब हातमै अट्याच भयो क्या, त्यो काहीँ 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 गर्दा पनि नछुटिने भयो। अनि त्यस पछाडि उसलाई के भनियो भन्दाखेरि चाहिँ अब तैँले जति पनि नदीहरू पवित्र स्थलहरूमा गएर स्नान लिने त्यहाँ हुन्छ भनेको थियो। तर लास्टमा चाहिँ यहाँ आए पछाडि यो जुन छ नि अब अहिले परशुराम कुण्ड, यहाँ चाहिँ अब छुटेको अरे नि त, आफ्नो त्यो श्राप पखालिएको अरे नि त। त्यस पछाडि चाहिँ मान्छेहरूले यहाँ मान्न थाल्नु भएको। अब यो भनेको त अब हामीले देखेको होइन, सुनेर बुझेर आएको कुरा हो होइन। अब सत्यता त कसले देखेको छ होला र अहिलेको जमानामा? अब पहिलादेखि जे सुन्दै आएको छ हाम्रो पुर्खाहरूको कुराहरू त्यही त हो। हामीले पनि एउटा विश्वासमा त मान्छे चलेको छ, त्यही विश्वासले गर्दाखेरि चाहिँ मान्छेहरू कति धेरै आउनुहुन्छ अन्त भने त। अनि अर्को कुरा के पनि अरे भन्दाखेरि नि होइन, यहाँ चाहिँ बाबा मम्मी हुनुभएकोहरूले चाहिँ अब स्नान नगर्नु अरे क्या, जसको मम्मी बाबा हुनुहुन्न उहाँहरूले मात्रै स्नान गरेर जानु रे, त आमा बाउसँग आउनु रे कि त आमा बाउ नभएकोहरू चाहिँ आएर नुहाएर जानुहुन्छ अरे। अनि यहाँ चेन्जिङ रुमहरू पनि कति धेरै छ के छ है। अनि त्यस्तो हो यो कथा चाहिँ, त्यही भएर चाहिँ यसलाई चाहिँ परशुराम कुण्ड भनिएको। यहाँ चाहिँ पुजारी बाजे पनि हुनुहुन्छ, यहाँ ओडारको मुनि हुनुहुन्छ, यहाँ उहाँसँग गएर टिकाहरू लगाउँछु। यत्रो आइसकेको छ होइन, अब दर्शन त गरियो, अब त्यस्तो धेरै पूजै नगरे पनि या स्नानै नगरे पनि टिकाहरू त लगाएर जाऊँ न होइन। यस्तो पवित्र स्थल छ, त्यो पुजारी हुनुहुन्छ हो, अनि टिका लगाइमाग्छु म। यहाँ परशुराम कुण्डको यहाँ मन्दिरमा पुजारी बाजेसँग छु होइन, मैले उहाँसँग पर्मिसन लिएर भिडियो गरेको हो। प्लस अब यहाँ खोलाले गर्दाखेरि चाहिँ यहाँ पुरा माइक युज गरिरहेको छु कि, अनि उहाँले हिन्दी भाषामा बोल्नुहुन्छ अरे। अनि उहाँलाई म केही क्वेसनहरू सोध्छु, अब अझै प्लस इन्फर्मेसनहरू त मलाई थाहा हुँदैन नि त होइन, उहाँलाई त कति थाहा हुन्छ, सो म सोध्छु है त। आप ना यहाँ कितने साल से रह रहे हो?
हम यहाँ 10 साल से हैं।
10 साल से।
हाँ।
इसका एक वो कथा बताइए ना, इसको क्यों परशुराम कुंड कहते हैं?
ये परशुराम जी का ये तपोभूमि है। परशुराम जी मातृहत्या, सहस्त्रार्जुन क्षत्रियों का नाश करने के बाद उनको जो ये हत्या का दोष लगा था, उस दोष मुक्ति के लिए उनके हाथ में जो लगा हुआ कुठार है वो नहीं निकलता है।
हाँ हाँ
तो उनके पिताजी बताए थे कि जहाँ पर ये कुठार गिरेगा, जहाँ निकलेगा वहीं आपको पाप मुक्ति मिलेगी। तो परशुराम जी पूरे धरती पर पूरे 7 बार घूमे, कहीं नहीं गिरता है। ये इतना क्षेत्र जो है ये छूटा हुआ था। तो एक दिन रात में उनको सपना हुआ है कि आप पूरब दिशा में जाइए और वहाँ पर पानी नहीं है, निर्जल है, और ये पर्वत का नाम महेंद्राचल पर्वत है। और इस पर्वत पर आने के बाद उन्होंने देखा यहाँ कुछ नहीं, पानी नहीं है, सब लोग व्याकुल। तो उन्होंने क्रोध में आकर इस दोनों पहाड़ के बीच में वो कुठारी मारे हैं। तो एक पहाड़ एक नदी के बीच में है और एक ये गुफा है।
हाँ
इस गुफा से ये मेन धारा निकलती है।
हाँ।
ये धारा जा कर के उस कुंड में इकट्ठा हो गई। उसमें जब उन्होंने स्नान किया तो उनके हाथ का लगा कुठार गिर जाता है और उनको अपने पिताजी के बात का ज्ञान हुआ कि यही बोले थे कि जहाँ गिरेगा वहीं पाप मुक्ति होगी। इसलिए उन्होंने यहाँ पर जो है कुठार गिरने के बाद उन्होंने स्नान किया और इस गुफा में बैठ करके उन्होंने एक युग 10,000 साल तपस्या किया। उनको जो है पूर्ण रूप से जो पाप मुक्ति मिला है, उस पाप मुक्ति के बाद उन्होंने जब भगवान राम का अवतार हुआ है तब यहाँ से ये जनकपुर गए हैं और वहीं जनकपुर में जाने के बाद अंतर्ध्यान हो जाते हैं।
क्या है ना पुजारी जी, हिन्दीमा भन्नु आएन फेरि मान्छेहरूलाई के भन्छ?
आदमी।
हाँ, वो आदमी लोग, आदमी कहते हैं ना यहाँ जिसका माँ बाप है वो लोग यहाँ आके स्नान नहीं कर सकता, क्या वो सच्ची है?
ये बात नहीं है, किसी शास्त्र में नहीं लिखा हुआ है।
हाँ
ये ऐसा कोई इनका मान्यता जो था, ये इनका मेन आश्रम जो है वो हिमाचल में है।
हाँ
हिमाचल वहाँ रेणुका कुंड है जहाँ पर माँ का हत्या किए थे। वहाँ आज भी जो है रेणुका कुंड का पानी लाल है।
हाँ
तो वहाँ लोग नहीं नहाते या कुछ भी करते हैं। यहाँ तो उनको पूरा पाप मुक्ति मिला था ना। तो जब कोई स्नान ही नहीं करेगा जिसके माँ पिता हैं तो वो मुक्ति कैसे मिलेगी?
हाँ।
हाँ, तो इसलिए उनका मतलब यह है कि इसमें स्नान करिए, आप लोग ध्यान करिए, इसके बाद जो है पूजा करिए, तब तो आपको शांति या मुक्ति मिलेगी। ये मान्यता को अपने मन से लोग बनाए हैं ना। स्नान, ध्यान, दान, तीन चीज होता है ना। चाहे बच्चा हो या बूढ़ा हो या युवा हो, वो कुछ न कुछ तो गलती सबसे होता है। इसलिए इसमें तो स्नान करना जरूरी है। कोई ऐसी नदी नहीं है जहाँ की जिसमें आप स्नान नहीं कर सकते।
ओके गाइज, मैले अघि भने अब त्यो मान्छेहरूले भन्नुभएको अनुसार हामीले सुनेर आएको थियौँ अनि त्यो एउटा विश्वास हो, विश्वास गरौँ न भने, तर अब पुजारीजीले भन्नुभयो केही हुँदैन भनेर, अनि त्यो कुरा हजुरहरूले पनि सुनि नै हाल्नुभयो होला। धन्यवाद, आशीर्वाद दिजिए, धन्यवाद। अब अघि मैले भनेको कुराहरू र पुजारीजीले भन्नुभएको कुराहरू के कति मिल्यो मिलेन, सायद सिमिलरै भन्नुभयो जस्तो लाग्यो, मैले पनि सिमिलरै भने जस्तो लाग्यो होइन, किनभने त्यही नै विश्वास छ नि। यो बिचको पहाड भन्नुभयो नि हो, त्यो उहाँले चाहिँ परशुराम कुण्डले चाहिँ फुटाउनु भएको पहाडहरू चाहिँ यो एउटा चाहिँ बिचमा, खोलाको बिचमा, अनि एउटा यता भयो अरे क्या, यहाँदेखि चाहिँ जल आएको भनेर चाहिँ भनिन्छ। यो ठाउँ चाहिँ मैले यसो हेरे अनुसार प्लस थाहा भए अनुसार यो ठाउँ चाहिँ तीर्थयात्रीहरूको लागि मात्र होइन, नेचर लभर जो चाहिँ अब एडभेन्चर हुन्छ नि, अब एक्सप्लोर गर्न चाहनुहुन्छ उहाँहरू पनि कति आउनुहुन्छ। त्यही त हो नि है, मान्छेहरू कहाँदेखि कहाँ, कहाँदेखि कहाँ एक्सप्लोर गर्नुको लागि कति ठाउँ जानुहुन्छ। So this is also one of the best place to explore. Guys, यहाँबाट त मलाई फर्किनु मन परेन, यहाँ तल तल गयो भने त पानी पुरा हतपत बढेर आइरहेको छ कि म जाँदिनँ यता तल। कस्तो क्या हेरिरहौँ जस्तो आनन्द लाग्ने, खै के हो के हो। मैले अस्ति विशाखापट्टनम जाँदाखेरि के हो त त्यो बिचको साइडमा बसेर कस्तो त्यो हेरिराख्दा त्यो छालहरू वेभहरू हेरिराख्दाखेरि कस्तो अर्कै महसुस, आनन्दको महसुस हुँदैछ, त्यस्तो फिल हुँदैछ भनेको थिएँ नि। यहाँ पनि क्या त्यस्तै हेरिरहौँ जस्तो जानै मन नलाग्ने। यहाँ आएको हामी 2 घन्टा हुनु लाग्यो गाइज, हजुरहरूले भिडियोमा अलिकति देख्नुभयो होला, यहाँ 2 घन्टा हुनु लाग्यो भनेपछि हामी कति भुलिसक्यौँ होला। यहाँको ब्युटीले मलाई एकदमै अट्र्याक्ट गरिरहेको छ गाइज, एकदमै अट्र्याक्ट गरिरहेको छ, फर्किनु मन छैन। उहाँ जाऊँ नजानु मम्मी, जाऊँ शान्ति आमा जाऊँ। दुईजना फोनबाटै गाली गर्दै होला भिडियो हेरेर, हा हा हा।
म जाँदिनँ। त्यहाँ हामी त्यहाँ दिदी हुनुहुन्छ नि, दिदीले भन्नुभएको अब यताको आसाम अरुणाचलको न्युजहरू उहाँहरूले त सुनिराख्नु भएको हुन्छ नि त। अनि यहाँ आउने बेलामा अस्ति उहाँले के भन्नुभएको थियो भन्दाखेरि त्यहाँ एकदमै केयरफुल हुनु, किन भन्दाखेरि अस्ति नै पनि आमा बाउ छोरी ज्वाइँहरू आउनु भएको थियो अरे कि, अनि त्यस्तै पूजा गर्ने क्रममा स्नान गर्ने क्रममा पानी बढेर आएर दुईजनालाई चाहिँ बगाएर लगेको अरे। अब सोच्नु न, त्यो त रियल घटना हो, न्युज हो कि हिजो अस्तिको अरे यो कुरा त। अब कस्तो चाहिँ भयो होला लाइफ टाइमभरि त्यो कुराहरू सोचेर पनि अब वे अम्बो यस्तो त्यो हुन्छ नि हरियो देख्दैछ रियलमा। अब मन्दिर चाहिँ कहिले चाहिँ निलो हुन्छ अरे पुरा पानी, विन्टरमा चाहिँ यो पानी चाहिँ ओभर निलो हुन्छ अरे होइन, त्यस्तो हरियो डिप देखिरहेछ। अब त्यहाँ छेउमा जानु पनि डर लाग्ने गरी क्या। यहाँ चाहिँ नि होइन एकदम चेन्जिङ रुमहरू कति धेरै छ। अब पछि त सिजनमा जति पनि मान्छेहरू आउनुहुन्छ नि त कति भिड हुन्छ अरे क्या, कति भिड हुन्छ अरे त्यति बेलाको लागि होला। अहिले त खाली खाली हे। बहिनी तेरो ब्याग खुल्लै छ, चेन वो तल से ऊपर तक निकलते हुए हालत खराब हो गया, हालत पतला हो गया। ये मेरा पसीना देख रहे हो आप लोग। मैं क्यों हिंदी में बात कर रही हूँ ठीक पता है आप लोगों को? क्योंकि मेरा हिंदी पहले से अच्छा हो गया है और बेहतर हो गया है। हिंदी बोलना भी चाहिए, सीखना भी चाहिए। हाँ मैं समझती हूँ हिंदी, मगर बोलने का अच्छे से नहीं आता था ना, मगर पहले से तो ज़्यादा खूबसूरत हो गया है मेरा हिंदी। आती थी, आता था, whatever it is। मैं करूँ तो साला क्यारेक्टर ढीला है, कुड़ी का नशा प्यारे, तेरो लेस निकाल, घरि मलाई बाँध्नु लगा, घरि जो जसलाई बाँध्नु लगा। आमा फुलै संसार
काँडाको आँखामा काँडै संसार।
काँडाको आँखा पसिना हेर्न डेन्जर पोल्यो घामले। यतातिर चाहिँ नि मन्दिर, यहाँ माथि हनुमान मन्दिर, नारायण मन्दिर, परशुराम मन्दिर, सबै मन्दिरहरू पनि रहेछ। धाम हो है, तल मेन तल, अनि त्यस पछाडि स्नानहरू गरे, अनि यता माथितिर पूजा गरे।
धामै हो।
परशुरामजीको यत्रो यहाँ स्ट्याचु पनि रहेछ, हजुरहरूलाई म देखाउँछु। यो अघि हामीले अघि स्टोरी भन्यौँ नि, उहाँको हातमा देख्नुभयो, हो त्यही हो। यसको यो बाण छ नि, यसको डिफ्रेन्ट स्टोरी, यो रामले उयो गरेको वाला होइन, के अरे स्वयंवरको बेला उयो गर्छ नि, तर यसको डिफ्रेन्ट स्टोरी पनि छ।
यो शङ्कर भगवान्को यो त्यही पनि डिफ्रेन्ट बहुत, मतलब कहानी बहुत छ।
जाउँ, कति हो कति नि हौ कहानीहरू त नि, भगवान्का लीला भगवानै जाने।
भगवान् हर जग्गामा थियो।
अब चाहिँ हामी यहाँ बाहिर चाहिँ नि, यहाँ माथि परशुराम कुण्डको अलिकति तल आएर चाहिँ खाना खान लागेको, भोक पनि लाग्यो नि त नि। यहाँ लोकल खाना खानुपर्छ, लोकल खाना पाउँछ जस्तो लाग्यो, अनि यहाँ रोकेको कि लोकल खाना खानुपर्छ ल। लोकल सब अम्बो मेरो फेभरेट बिही अन्त उयोहरू पुरा मनपर्छ। अम्बो यस्तो मिठो खाना, अघि भिडियोमा के कस्तो देख्यो, तर यस्तो दामी लोकल टेस्ट, यस्तो मिठो। अरू थुक्पाहरू पनि खायौँ कि। परशुराम कुण्ड आएर परशुराम होटल हो त्यहाँ साइडमा कि, कतै आइहाल्नुभयो भने चाहिँ त्यहाँ खानु ल। कस्तो फेरि थुक्पा पनि त्यो होममेड थियो थाहा छ, त्यो नुडलै होममेड क्या क्या।
ओभर दामी थियो अबुई।
ला फेरि भर्खर टन्न पेट निस्किने गरी खाएर आएको, फेरि थुकायो।
मलाई पनि थुकाएन।
गाइस बाटो छोड्नुहोस्, गाइस बाटो छोड्नुहोस् प्लिज, हामीलाई बाटो दिनुहोस् त, छोड्नुहोस् त। गाइस बाटो छोडौँ न गाइस, बाटो। टिटी टिटी। गाइस हाम्रो रिसालामा चाहिँ 24 घन्टामा 25 घन्टा सुत्दिन्छ, देखिराख्नु भएको होला। फर्किँदा पनि उभुस मस्त होला होला। गाडी आयो, हामी अब तेजु पुग्न लाग्यौँ कि यहाँदेखि अलिकति मात्रै छ नि त। अनि मैले यहाँ जो जसलाई एकछिन रोकिदिनु न भनेर यहाँ क्या दामी ठाउँ छ कि, म हजुरहरूलाई देखाउँछु अगाडि पछाडि दुइटै, पछाडि त देखिसक्नु भयो तर पनि हल्का सर हेर्नुहोस् ल। एउटा कुरा यस्तो स्विट लाग्यो, यस्तो स्विट लाग्यो कि हुन्छ नि, कति स्विट लाग्यो क्या। अस्ति म सोल्टीसँग नाचेको भिडियो थियो नि, हजुरहरूले याद गर्नुभयो। अनि सोल्टी कराई भनेर नि कतिले कमेन्ट गर्नुभएको थियो, thank you so much for that comment. अन्त सोल्टीले चाहिँ नि होइन हाम्रो लागि यहाँ हेर्नु न कुरकुरे चिप्सहरू ल्याइदिनु भएछ। अनि सोल्टी हिरो भएर आउनु भएको छ है आज पनि। Thank you सोल्टी, धन्यवाद धन्यवाद।
हजुर
खै त हजुरको चस्मा आज?
हजुर, त्यसमा छ नि।
चस्मा लाउनुहोस् न त सोल्टीले त अन्त YMCMBM young money cash money billionaire. ल लगाइदिनु सोल्टी।
हजुर।
एम सक्दैन नि, पोज दिनु सोल्टी, एउटा पोज खै त, एउटा पोज यस्तो खै त जस्तो।
त्यस्तो दिनु।
Thank you सोल्टी, सोल्टिनीहरूलाई यस्तो सम्झेर चिप्स ल्याइदिनु भएकोमा।
हजुर। हजुर।
हजुरलाई के मनपर्छ? चस्मा लाउनु पुरा मनपर्छ?
हुन्छ।
म सोल्टिनीको तर्फबाट एउटा चस्मा ल भोलि हुन्छ?
हजुर हुन्छ।
स्विट हुन्छ नि। अब हामी अघि माथिबाट आयौँ होइन, अनि हामीलाई देख्नुभयो सोल्टिनीहरू आउनुभयो अरे कि। अन्त त्यसपछि चिप्सहरूले यो नेसेसरी थियो थिएन थाहा छैन होइन, तर मेरो लागि चाहिँ थियो क्या, पर्सनली मलाई अति स्विट लाग्यो। अनि त्यही भएर चाहिँ यहाँ मैले भनेको। फेरि पनि धन्यवाद सोल्टी, स्वागतम, Welcome भन्नु न।
हजुर हुन्छ। Welcome. टपमा हुनुहुन्छ नि?
के भन्नुभएको बुझिनँ।
टपमा।
ए टपमा, टपमा त हुनै पर्यो नि सोल्टी।
हजुर।
Alright guys, मेरो बेस्ट प्लेसमा आइसकेको छु। त्यो हो बेड, जहाँ जता भए पनि सुत्ने ठाउँ आइसकेपछि आनन्द लाग्छ। आज मजा आयो साथीहरू, हेरिहाल्नु भयो होला। अमै नि अझै पनि अमै नि भइरहेको छ सोल्टीले चिप्सहरू ल्याइदिनु भएकोमा चाहिँ। कस्तो क्युट नि। अहिले के किनिदिन्छु भनेपछि सोल्टीलाई त्यो त किनिदिनु पर्ने हुन्छ, भोलि नभए पनि पर्सि भए पनि होइन। अनि आज देखिहाल्नु भयो होला हामी परशुराम कुण्ड गएर आयौँ। अब कति कुराहरू त्यहाँ थाहा थियो, जानकारी आफूलाई थाहा थियो है, त्यो हजुरहरूलाई भने। हजुरहरू पनि कति स्मार्ट हुनुहुन्छ, कतिपय अझै प्लस इन्फर्मेसनहरू थाहा छ भने प्लिज कमेन्टमा लेखिदिनु होला। म कमेन्ट चाहिँ सर हेर्छु, मलाई मजा लाग्छ कि हजुरहरूको कमेन्टले गर्दाखेरि कति मोटिभेट हुन्छु, प्लस अझै ज्ञान गुणको कुराहरू मलाई थाहा हुन्छ, कति सजेसनहरू दिनुहुन्छ, त्यो कुराले मलाई कति बुस्टअप गर्छ नि त नि। Thank you so much सबैजनालाई। अनि आजको भिडियो पनि हेरिहाल्नुभयो। भोलि पनि हामी यहाँ तेजुमै हुन्छौँ। भोलि कहाँ जान्छौँ के गर्छौँ भोलिको भ्लगमा हेर्नु होला। अब यताउता कता कता जाँदैछौँ सबै नै हेरिराख्नु भएको छ नि त नि। अनि सबैजनालाई धेरै माया छ। अहिलेसम्म पनि लाइक गर्नुभएको छैन भने प्लिज लाइक गरिदिनु होला, लाइकको ठुलो भूमिका हुन्छ। फेरि पनि भोलि नयाँ भिडियोको साथमा भेटौँला। सिजलिङ रोहिणीसँग जोडिरहनु होला। अहिलेसम्म हेरिदिनु भएकोमा धेरै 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 धन्यवाद। एन्ड एज अलवेज मस्त मोला जे होला होला।